यहाँ छ अब यो फ्रुट छ। नमस्ते अनि स्वागत छ तपाईँलाई यो भिडियोमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो छुट्टी, आज चाहिँ यो छुट्टीको मौकामा चाहिँ यसो तपाईँलाई दुबईको ग्रोसरीहरूको सुपर मार्केटको प्राइसको बारेमा अलिकति जानकारी दिउँ भन्ने सोच राखेर अनि मेरो घर नजिकैको सुपर मार्केटमा जाँदैछु म। अनि यो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ कि त्यो सुपर मार्केटमा सामानहरू कतिको सस्तोमा पाइन्छ र दुबई र नेपालमा कतिको प्राइस डिफ्रेन्ट छ, अनि 2 वर्ष अगाडिको प्राइस र अहिलेको प्राइसमा चाहिँ कतिको भिन्नता छ भन्ने बारेमा म देखाउने छु तपाईँलाई। भिडियोको लास्टसम्म रहिराख्नुहोस्। सबभन्दा पहिला त म खाना खान जान्छु यार, भोक पनि लागिरहेछ, उठेर खाना केही पनि नखाएर बसिरहेको थिएँ। मेरो घर नजिकै यहाँनिर फुडेक्स छ, त्यहाँ चाहिँ खाना पाउँछ, अनि गएर खाना खान्छु। त्यसपछि अनि हामी सुपर मार्केटको एक्सप्लोर गर्नेछौँ, सामानहरू कतिको सस्तो छ महँगो छ भनेर। त्यहाँ कन्स्ट्रक्सनको काम पनि चलिरहेको जस्तो छ। यो चाहिँ मेरो घर नजिकको सुपर मार्केट हो, फुडेक्स हो। खानाहरू यहाँ चाहिँ दामी सस्तो सस्तो ठिकै पाउँछ, राम्रो क्वालिटीको पाउँछ। Thank you bro. यो चाहिँ खाना हो। मैले चाहिँ अम्लेट मगाएको थिएँ, अम्लेट र प्लेन राइस खानु पर्यो भनेर। तर 11 बजिसकेपछि फेरि ब्रेकफास्ट आइटम सकिन्छ, अनि अम्लेट चाहिँ ब्रेकफास्ट आइटममा पर्ने भएको भएर यिनीहरूले पकाउँदैन क्या। अब ठिकै छ, दाल मासमा पनि हल्का प्रोटिन हुन्छ, त्यो र दाल मास खाएर जाऊ। अब हामी सुपर मार्केटमा भेट्नेछौँ है त गाइस। मार्केट चाहिँ यो हो। अनि सर मार्केटको चाहिँ अलिकति टुर गराइदिन्छु म। पहिला माथि जाऊँ, माथि गएर सामानहरू हेरौँ, त्यसपछि मार्केटको नजारा कस्तो। सानो मिनी सुपर मार्केट जस्तै छ, तर योभन्दा पनि ठुल्ठुलो मार्केटहरू सुपर मार्केटहरूमा गइसकेको छु म, त्यसको भिडियो चाहिँ बनाएको छैन। यदि तपाईँलाई त्यस्तो भिडियोहरू पनि चाहनुहुन्छ, ठुल्ठुलो मार्केट क्यारीफोर, लुलीफोर, नेस्टो जस्तो सुपरको मार्केटहरू चाहनुहुन्छ भने त्यसको पनि मैले भिडियो बनाउँछु है त। कमेन्ट चाहिँ गर्नुहोस्, मार्केट लेख्नुहोस् अनि बनाउँछु म। यस्तो छ नजारा। यहाँ चाहिँ म आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, धेरै प्रकारको सेक्सनहरू छ यहाँ, खानाकोदेखि लिएर धेरै प्रकारको सेक्सनहरू छ। म एक एक गरेर देखाउँछु। पहिला हामी खानाको सेक्सनमा जानेछौँ है त। अब हेर्नु न, गाजरको प्राइस कति छ भनेपछि 5.99 छ पर केजीलाई। अनि काँक्राको प्राइस छ 6.99। अनि तपाईँको यो सिमला मिर्चको प्राइस छ 7.99। टमाटरको प्राइस छ पर केजीको 5.99। ओ my God, यो चाहिँ अलिकति एक्सपेन्सिभ नै हो। टमाटरको यता सानो टमाटरको, लोकल टमाटरको प्राइस छ 8.99। अनि यहाँ देख्न सक्नुहुन्छ भेजिटेबल्सहरू, फ्रेस भेजिटेबलहरू छ। करेला 13, 14, 16, 13, लास्ट एक्सपेन्सिभ भएको छ अहिले चाहिँ है। अब तपाईँको हेर्नु न 12.99 छ गाजर। यसको प्राइस पर केजीको 12.99, 12.99को हिसाब गर्दा कति हुन्छ नेपालमा, यहाँ माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ है। अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँको यो सबै खानेकुराहरू चाहिँ फ्रोजन पाउँछ के। चपाती छ यहाँ होइन, यो 3.75को छ यो, यसलाई तातो गराउने मात्र हो, तावामा हालेर रेडी भइसक्छ यो। अनि यो अब दुधहरू हेर्नु है, यो एक डब्बाको दुधको प्राइस चाहिँ कति छ, अलमर आईको हो यो, फुल क्रिम मिल्क रे होइन। यसको प्राइस चाहिँ 6.50 भनेपछि 6.50 स्क्रिनमा दिएको छु। यसको प्राइस हेर्नु है कति, 1 लिटरको होइन नि फेरि यो, कतिको भनेपछि फुल क्रिम 1 लिटर, 1 लिटर दुधलाई चाहिँ विदेशमा कति पर्दो रहेछ त, 6.50 दिरम। अनि चामलहरू यहाँ छ, यो एक बोरी चामलको चाहिँ देखाइदिइहाल्छु मैले। 18 किलोको चामलको मूल्य चाहिँ 55 छ, 55.95 छ। तपाईँले देख्न सक्नुहुन्छ माथि स्क्रिनमा है। यता खाने फास्ट फुडको आइटमहरू पनि छ यता। अनि यो क्रोसेन्सको आइटमहरू हो, चिया सबै पाउँछ यहाँ, सबै पाउँछ। अहिले चाहिँ म कपडाको सेक्सनमा आएको छु होइन। अब यहाँ कपडाहरू हेर्छु, बोइजको कपडाहरू चाहिँ हरियो पाउँछ कि फेरि। यहाँ चाहिँ अलिकति क्राउड कम छ। खानाको चाहिँ त्यही हो, खाना चाहिँ अहिले महँगो भएर चाहिँ सामानहरू। अनि मलाई कपडा भन्दा नि मलाई प्यान्ट चाहिँ ब्ल्याक कलरको प्यान्ट चाहिएको थियो ड्युटीमा लगाउनलाई। मेरो कम्पनीले दिएको प्यान्ट चाहिँ अलिक ठिक छैन कि यार, त्यसले अलि चित्त बुझिरहेको छैन। हेर्नु पऱ्यो ब्ल्याक कलरको फर्मल प्यान्ट यहाँ दामी लागिरहेछ, कतिमा पो आउँछ, हेरेर लानु पऱ्यो। यो सर्ट चाहिँ कस्तो देखाएको छ भन्नु है। यो चाहिँ अब हेरेको यसको प्राइस चाहिँ कति छ भनेपछि 69 छ यार। ए 69को एउटा सर्ट, तर हरिब छ फेरि। अहिले त जाडो गइसक्यो, सर्ट जस्तो पनि हो ज्याकेट जस्तो पनि हो, जाडो गइसक्यो अहिले चाहिँ खासै लगाउनु हुँदैन। तर जाडोमा चाहिँ यहाँ कपडाहरू चाहिँ स्टाइलिस स्टाइलिस पाउँछ कि फेरि। अर्को छ ब्यागी जिन्स, यो चाहिँ ब्यागी जिन्स हो। ल अब चाहिँ हेर्नु है, फाइनल आउटफिटको लुक चाहिँ यो हो। टोटल जिन्स, ब्यागी प्यान्ट अनि baggy shirt, अरे सरी जिन्स सर्ट होइन, तर छोटो ढ्याक्क परेको बनाउँछ, फिटिङमा हुन्छ कि फिटमा हुन्छ क्या। मलाई चाहिँ लास्ट मनपर्छ यस्तो। तर ब्यागी प्यान्ट चाहिँ मलाई खासै लगाउँदैन, यसमा एकचोटि चाहिँ म ट्राई चाहिँ हान्नुपर्ने हुन्छ ब्यागी प्यान्ट पनि। ब्यागीमा अनि नाइकीको सुज हरिप देख्छ होइन। यो फाइनल लुक छ होइन गाइज। अनि प्राइस भनौँ कति हो यसको चाहिँ 69, यो चाहिँ 79, 69 79 कति भयो 80, 80 र 60, 120 दिराम्सको कपडा भनेपछि 4000 6000को दुईजना। 129 माथि योमा हेर्नुहोस्, मैले यहाँ राख्दैछु 120 is equal to 41 हान्दा कति हुन्छ हेर्नु है। यो गाइस फाइनल लुक्स। ठिक छ, जुसमा चाहिँ यो ल्याउँछु, लेमन जुस ल्याउँछु, मिन्ट हालेर बनाएको छ, रिफ्रेसमेन्ट पनि हुन्छ। अनि नट्स पनि खानु मन लागिरहेको छ। नट्समा चाहिँ बदाम छोराएर नखाएको धेरै भयो, अनि बाहिर चट्ट लगेर डाँडामा बसेर बदाम पनि छोराएर खानु पर्ला। ल त मैले अब बाहिर बसेर गफ गरौँला है। यो बदाम र यो लेमन जुस ल्याएँ मैले, बाहिर बसेर गफ गरौँला, कस्तो भयो एक्सपिरियन्स भनेर म भन्छु है। अनि किन मैले ओपनली राम्ररी भिडियो बनाएको छैन त्यो पनि भन्छु है त। अब हामी जान्छौँ यहाँदेखि बाहिर। ऊ त्यहाँ मजाको मेरो ठाउँ, मेरो अकोमोडेसनको ठाउँ चाहिँ एकदम राम्रो छ कि बस्नलाई टाइम पास गर्नलाई गाह्रो हुँदैन। अनि देख्न सक्नुहुन्छ क्राउडहरू, मान्छेहरू यस्तो छ। यो चाहिँ म्याङ्गो मार्केट हो, सुपर मार्केट हो म्याङ्गो। अनि यहाँ चाहिँ सबै सामान A to Z, even गोल्डदेखि लिएर एक्सचेन्जदेखि लिएर सबै छ क्या यहाँ तपाईँको। म देखाउँछु है बाहिरदेखि लोगो छ। अनि यो टाउन हल भन्छ यसलाई चाहिँ, म्याङ्गो मार्केट यो फुल। अनि यहाँनिर चाहिँ बजार भन्ने चाहिँ इन्ट्रान्स यता छ। अनि यो मेडिकलदेखि लिएर सबैको सुविधा छ। अनि यो मार्केटको नाम चाहिँ म्याङ्गो मार्केट हो है त। सामानहरू पनि सस्तोमै पाउँछ, ठाउँ पनि नजिकै छ। हाम्रो टाउनभित्रको एउटा ठुलो मार्केट हो क्या यो, सबै पाउँछ। इभन मान्छेहरू घर जाँदाखेरि यहीँदेखि सपिङ गरेर जान्छन्। अब देखिहाल्नु भयो होइन कस्तो छ के छ भनेर मार्केटहरू। अनि अलिकति मैले यसको बारेमा ऊ त्यहाँ बसेर मजाले तपाईँलाई भन्छु है त क्लियरली कस्तो छ के छ। अनि मैले किन क्लियर भिडियो बनाएन राम्रोसँग भनेर पनि भन्छु, त्यहाँको नियमहरू के के हुन्छ भनेर। यहाँको यसरी बनाउनु दिँदैन क्या है त। जान्छौँ अब अलिकति त डाँडामा बस्न हामी। आजको छुट्टी रमाइलो हुने भयो। प्यालाइस भन्ने तपाईँको यो मेडिकल छ। मेडिकल गर्ने ताउजीदेखि लिएर तहसिलदेखि लिएर सबै यहीँ छ क्या, ताउसिलदेखि लिएर। यो ताउजी के हो यस्तो बारेमा पनि म विस्तृत रूपमा तपाईँलाई जानकारी दिन्छु है त। मलको भित्र राम्ररी कन्फिडेन्टली टन्न भिडियो बनाउन पाएन भनेपछि यहाँ दुबईमा रुल्स हुन्छ क्या, यसरी ऱ्यान्डमली गएर कसैले पनि भिडियो सुट गर्नु मिल्दैन यहाँ। अनि अर्को कुरा मान्छेहरू क्यामेरा फ्रेन्डली हुँदैन क्या, अक्वर्ड फिल गर्छ उनीहरूले। अनि लास्ट टाइम म गएको थिएँ, लास्ट टाइम पनि मैले दामी तरिकाले भिडियो बनाउँछु भन्ने मुडमा म गएको थिएँ, किनकि सबैलाई विदेशमा घुमेको यताउता गरेको त अलरेडी सबले देखिरहेको हुन्छ। यस्तो जर्नल नलेज हुन्न के कति पैसा खर्च हुँदो रहेछ टोटल, कसरी सुपर मार्केटहरूमा के के सामान पाउँदो रहेछ, हामीले खाने सामान पाउँछ कि पाउँदैन। अब हामीले भनेको नेपालीले खाने भनेको दाल भात तरकारी हो, त्यो सामानहरू त्यहाँ अभाइलेबल छ कि छैन भन्ने बारेमा नलेज हुँदैन। त्यही भएर मैले त्यसको बारेमा अलिकति सानो छोटो टुर गराइदिनु पर्यो। मार्केटबाट चाहिँ अप्रुभल लिएर बल्ल मैले चाहिँ त्यसरी भिडियो सुट गर्न पाउँछु। कागतीको रस, पुदिनाको फ्लेभर हालेको छ अनि चिनी हालेको छ दह्रो, अनि 3 दिराममा बेचेको छ। 3 दिराम is equal to 3 dirham into 41 हान्नु त कति आउँछ? आमामामा, एक 80, 120, 123 रुपियाँको यो जुस। कहाँ अनि दुबईमा आएकोले किन पैसा बचाउँदैन, कमाउँदैन त यस्तो खर्च हुन्छ यहाँ। अनि यो बदाम पनि यसरी छोराएर नखाएको धेरै भयो थियो, वर्षै भयो थियो क्या यार। दामी, तर काँचो रहेछ फेरि। ल त आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। केही सजेस्ट गर्नु छ, केही सल्लाह दिनु छ भने कमेन्ट गर्नुहोस् र अरू कहाँको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोस्। यदि तपाईँलाई लाग्छ यो भिडियो राम्रो छ, मैले यस्तै भिडियोहरू गराइरहेको छु र यस्तै भिडियो इन the फ्युचरमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र जुन दिन मैले नयाँ भिडियो बनाउने छु पहिलो भिडियो तपाईँ कहाँ पुग्नेछ। आजलाई यति नै। आफ्नो ख्याल राख्नुहोला, पानी पिउनुहोला,